म तपाईहरुलाई भगवानको नाम जप्दै गर्दा के के हुन्छन् त भनेर यहाँ बताउँदछु। जस्तै नुहाउँदै गर्दा भगवानको नाम लिनुभयो भने त्यो तीर्थ स्नान हुन्छन्। नुहाउँदाखेरि नारायणम नारायणम श्रीमन्नारायण नारायण भन्दै नभए भगवानको 10वटा अवतारको नाम लियो भने पनि त्यो हाम्रो तीर्थ स्थान हुन्छन्। अब भोजन बनाउँदै गर्दा भगवानको नाम लियो भने त्यो प्रसाद बन्दछ। हिँड्दा हिँड्दा हिँड्दै भगवानको नाम लिनुभयो भने त्यो हाम्रो तीर्थयात्रा बन्दछ। अब भान्सामा भोजन पकाउँदै गर्दाखेरि भगवानको नाम लिँदै हामीले भोजन पकायौँ भने त्यो महाप्रसाद बन्दछ भनेर यहाँ बताउनुहुन्छ। भने सुत्नु अघि भगवानको नाम लियौँ भने त्यो हाम्रो ध्यान निन्द्रा बन्दछ। अब काम गर्दै गर्दा पनि भगवानलाई सम्झिन सक्यौँ भने त्यो हाम्रो कर्म भक्ति बन्दछ। जुन हामीले काम गरिरहेछौँ हातले, तर हातमा काम मुखमा राम छ भने त्यो हाम्रो कर्म पनि भयो, भक्ति पनि भयो, दुईटा कुरा भयो। अब यदि हामी घरभित्र भगवानको नाम गुन्जायमान भयो भने, सधैँ हामीले भगवानको नाम सङ्कीर्तन घरभित्र गर्ने गऱ्यौँ भने घरमा भगवानको नाम गुन्जिन्छ भने त्यो घर घर होइन, त्यो घर मन्दिर बन्दछ भनेर यहाँ बताउनुहुन्छ। त्यही कारण हामीले के के गर्नुपर्दछ भन्दा एक नम्बरमा नुहाउँदै गर्दा भगवानको नाम लिनु। अब भोजन गर्दा भोजन गर्नु अघि भगवानको नाम लिएर भोजन गर्नु, हिँड्दा हिँड्दै पनि भगवानको नाम लिनु, भोजन बनाउँदा पकाउँदै गर्दा पनि भगवानको नाम लिँदै बनाउनु, त्यो महाप्रसाद हुन्छन्। सुत्नु अघि पनि भगवानको नाम लिएर कतै हाम्रो प्राण त्याग भयो भने पनि हामी भगवानको धाममा पुग्दछौँ, ध्यान निन्द्रा बन्दछ भने काम गर्दै गर्दा पनि भगवानको नाम लिन सम्झिने हो भने त्यो कर्म भक्ति बन्दछ भने अन्तिममा आएर यदि घरभित्रै भगवानको नाम सधैँ पूजा सकेर अलिकति सङ्कीर्तन गर्यो भगवानको नाम श्रीमन्नारायण नारायण नारायण भन्दै राधे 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 भन्दै अथवा श्री राम जय राम जय जय राम जय राम जय राम जय जय राम, तपाईँलाई जस्तो मनपर्छ ओम नमः शिवाय नमः शिवाय भन्दै भगवानको नाम गुन्जायमान भयो भने त्यो घर घर होइन मन्दिर बन्दछ भनेर यहाँ बताउनुहुन्छ। आजलाई यति नै। जय जय श्री राधे।